हिजो सुदन गुरुङले गुन्डागर्दी शैलीमा प्रहरीलाई धम्क्याए। प्रहरीलाई धम्क्याएपछि प्रहरी हाई अलर्टमा बस्यो। ओली रमेश लेखकलाई किन पक्राउ नगरेको भनेर जाहेरी दिन गएको थियो। जाहेरी लिन प्रहरीले अस्वीकार गरिसकेपछि सडकबाटै देखाइदिन्छु तिमीहरूलाई भनेर धम्काएर आइसकेपछि यतिखेर सबैको होस उडेको छ, सबैको निन्द्रा हराम भएको छ। कसरी हेर्नु भएको छ तपाईँले?
सुदन गुरुङ झन्डै मन्त्री भए होइन, झन्डै मन्त्री हुन खोज्या सुन, चाहेर होइन, उहाँले चाहेको हो, तर अरूले नचाहिदिएर, सबैले नचाहेको हो कि होइन, चाहना नभएको होइन, नाम आइसक्यो हो।
उहाँले चाहेको थियो भने मन्त्री हुन्थ्यो उहाँ।
जिम्मेवार पदमा बसिसके पछाडि भोलिको रेस्पोन्सिबिलिटी दुवैको लिनुपर्छ। त्यसकारण अस्तिको नरसंहार हो, नरसंहार अन्तर्गत छानबिन समिति हो, त्यो लानुपर्छ।
तर सुदन गुरुङले हिजो त्यो प्रहरीलाई थर्काउनु चाहिँ अराजक भयो क्या।
होइन, हुँदैन, अराजक हो त्यो हो, किनभने समिति बनिसकेको छ। यदि समिति बन्दै गर्दाखेरि पनि जाहेरी दिन गएका थिए उनीहरू, अस्तिको हत्याका प्रमाणहरूसहित प्रहरीले जाहेरी लिन नमान्यो भनेदेखि हुलाकबाट पनि जान पाइन्छ र सरकारी वकिलको कार्यालयमा गएर पनि सुरु गर्न सकिन्छ। अदालतबाट गएर यो प्रक्रियामा भएका मान्छेहरूलाई पक्राउ पुर्याउन अदालतबाट पुर्जी लिएर गएर प्रहरीलाई पक्राउ गर्न नि अदालतको आदेशले पनि पक्राउ पुर्जी हुन्छ। पक्राउ गर्नलाई त जाहेरी दिइसकेपछि पनि प्रहरीले त अदालत अथवा सरकारी वकिलको कार्यालयमा गएर अदालतमा गएर त्यहाँबाट इजाजत लिएर पक्राउ पुर्जी जारी भएर अनि पक्रिन जाने हो नि त। पुलिस सिधै पक्रिन जाने त होइन। पुलिसले सिधै पक्रिने भनेको आन्दोलनमा भिड नियन्त्रण गर्ने बेला हो, होइन।
हो।
त्यो कानुनी प्रक्रिया चाहिँ सुदन गुरुङले प्रक्रिया नबुझ्या भन्नुपर्छ यसलाई,
तर सुदन गुरुङले आफैले प्रधानमन्त्री बनाएका व्यक्ति सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री पनि आफ्नै भनौँ आफैले आन्दोलन गरेर बनाइदिएका व्यक्तिहरू हुनुहुन्छ।
ठिक छ,
गृहमन्त्रीलाई नभनेर, प्रधानमन्त्रीलाई नभनेर पुलिसलाई भन्नुपर्ने जरुरी के थियो?
पाइन्छ हो। पुलिसलाई भन्ने नै होइन, पुलिसको त उनी होइन, पुलिसले त सरकारले पक्राउ गर्ने भन्ने आदेश दिँदा पनि पुलिसले आनाकानी गर्यो भने चाहिँ त्यतिखेर जाने हो, किन पुलिस पनि रेस्पोन्सिबल पर्सन हो नि त।
हो।
तर प्रोटोकल त प्रहरीले कसैले भनिदिँदैमा समातिहाल्ने होइन। अब किटानी जाहेरी चाहियो अर्को, जस्तो किटानी जाहेरी चाहिँ ओलीलाई तुरुन्तै पक्राउ गर्नलाई किटानी जाहेरी चाहिँ कसले दिन सक्छ भनेदेखि सिडिओले। मलाई जबरजस्ती गोली हान्ने आदेश दिनलाई माथिबाट आदेश आयो भनेर र सो कारणले गर्दाखेरि यति मान्छे बढी मऱ्यो भनेर उसले चाहिँ दिन पाउँछ, किनभने मातहतको कर्मचारीलाई दबाब दियो, उसले किटानी जाहेरी दियो भनेदेखि चाहिँ सिधै गरेर समाउन पाइन्छ, न कि तपाईँले र मैले।
के
बरु एउटा कुरो के भने सम्पत्ति शुद्धिकरणमा उजुर पर्छ नि त, अख्तियारमा त गए मान्छेहरू सबै होइन, प्रहरीले नोट पनि भेटिसक्यो डढेका होइन, त्यो धुन्धकारीका घरमा पनि भेटियो, उहाँ पनि भेटियो, भिडियो क्लिप्सहरू आयो, हो होइन भन्नलाई त्यहाँका नोटहरू पनि जाँच्नलाई फरेन्सिक टेस्टको लागि गइसक्यो।
हो हो।
अस्ति मिटर ब्याजको कारोबार गर्दै आएको वा घरमै आफूले कारोबार गरेको 4 करोड रुपियाँ पैसा भेटिँदाखेरि होइन, त्यो व्यापारीको घरमा गएर 4 करोड रकमसहित पक्राउ गरेर ल्याएको होइन प्रहरीले, र उसलाई सम्पत्ति शुद्धिकरणको सुरागीको आधारमा पक्राउ गरियो। पक्राउ गर्दाखेरि भेटिएका रकमहरूलाई बरामद गरियो र अदालतमा 24 घन्टाभित्र म्याद थप गरेर सम्पत्ति शुद्धिकरण अन्तर्गत कानुन अन्तर्गत मुद्दा चल्ने गरी म्याद थप गरेर छानबिन गर्ने म्याद मागियो। हो, यो म्याद अनुसार त्यो व्हाइट बडीलाई र त्यो धुन्धकारीलाई समाउनु पर्थ्यो, राष्ट्रिय धुन्धकारीलाई। त्यो चाहिँ किन ढिला गरे? खड्गेलाई त जेल हाल्नै पर्यो, तर खड्गेको जेल हाल्ने भनेको आयोग गठन भइसकेको छ होइन। आयोगमा उसले शक्तिको अधिक दुरुपयोग गरेको ठहर भएमा त्यसलाई झाँक्ने हो, गोली त
आयोगप्रति विश्वासै छैन क्या अहिले जनतालाई,
छैन भनेर पाइँदैन, छैन भने भएन,
छैन भने छोडिदिने।
छोडिदियो, त्यो सकियो। विश्वास लाग्दैन भने किन भना? आयोगमाथि विश्वास लाग्दैन भने किन भना? आयोगलाई चाहिँ प्रतिवेदन टाइममा बुझा दबाब दिन पाइन्छ, आयोगको प्रतिवेदनलाई सार्वजनिक गर दबाब दिन पाइन्छ।
सार्वजनिकले दोषी ठहर गरौँ भने पक्रिहाल दबाब दिन पाइन्छ, पक्रेन भने आफै पक्रियो भनेदेखि त तपाईँले बोल्नै पर्दैन नि।
अहिले सामाजिक सञ्जाल
किनभने हामीले जनप्रतिनिधिहरू पठाएको किनभने नि उनीहरूलाई कानुनी रूपले प्रक्रिया पुऱ्याएर काम गरौँ, नगरेमा त सडकमा उफ्रेर होइन दुई तिहाईको खड्गेलाई फालिदिएकै हो त, जबरजस्ती राजीनामा गराएकै हो त होइन।
हो। हो।
अस्ति त राजीनामा दिए होइन नि त, जबरजस्ती नामा दिए हो नि त। भन्दाखेरि पो समाचार लेख्दाखेरि पो लेखे त राजीनामा, राजी खुसी भएर दिए हो त खड्गेले, गलत त्याएको होइन, सडकले गलत त्याएको हो। जबरजस्ती छोडपत्र होइन त्यागपत्रमा हस्ताक्षर गराइएको हो खड्गेगिरीलाई। खड्गेगिरीले राजी भएर दिया नाममा हो त्यो, राजी होइन नि त्यो, होइन।
अब हिजोदेखि सामाजिक सञ्जालमा ओलीलाई रमेश लेखकलाई पक्राउ गर्ने, एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक भनेर एकदमै ट्रेन्ड चलेको छ।
एकदम एकदम हो, गर्नुपर्छ। त्यो त आन्दोलन हो, त्यो दबाब त चाहियो।
त्यो त्यसरी दबाब अहिले दबाब आउँदै गर्दाखेरिमा सरकारलाई पनि निल्नु न उकालो छ।
किनभने हो सरकारले त्यो दबाब आइसके पछाडि कि त दुईवटा काम गर्न सकिन्छ अहिले तत्काल प्रहरीलाई यिनीहरूलाई पक्राउ गर्न।
हो।
एउटा त्यो न्यून भिजिबिलिटी कहाँ बस्छ, नरसंहारक होइन, त्यसलाई जनताले फेसबुकबाट मात्रै होइन फिजिकल्ली पनि थ्रेटन देऊ, शान्ति सुव्यवस्थाका लागि भनेर त्यसलाई लिएर आएर ब्यारेकमा राखौँला होइन। त्यो गुन्डा बहनी एरियामा होइन, गुन्डुलाई नै बेकार, अब कति राम्रो नामलाई खत्तम बनाइहाले, त्यहाँ दबाब देऊ, त्यसलाई पूर्व प्रधानमन्त्रीको हैसियतले शान्ति सुव्यवस्था दिन भनेर लिएर गएर फेरि जाइदियो अस्ति 12 दिन लुकिया ठाउँमा, उसकै शान्ति सुव्यवस्थाको लागि लिएर गएको भन्ने 12 दिन पछाडि प्रतिवेदन आउँछ, अनि त्यस पछाडि गएर अदालत लाने, हाजिर गराउने, त्यस पछाडि पूर्वपक्षमा पठाइदिने।
गुन्डु गुन्डु।
पूर्वपक्षमा पठाए पछाडि त चार खाल हाल्न पाइन्छ, अदालतबाट पूर्वपक्षमा पठाउने निर्णय भए पछाडि त चार खाल हाल्न पाइयो, नभए नकुमै लगेर राख्दै हुन्छ, बाउ छोरा सँगै बस्छन्, बाउ छोरा।
रवि र ओली। अहिले जस्तो गुन्डुमा ओलीलाई संरक्षण गर्ने महेश बस्नेतले हिजो त्यसरी सुदन गुरुङले त्यो दबाब दिइसकेपछि पुलिसलाई थर्काइसकेपछि चाहिँ आज सामाजिक सञ्जाल फेसबुकमा धम्कीपूर्ण शैलीमा उहाँले स्ट्याटस लेख्नु भएको छ। अहिलेको गृह मन्त्रालय भने चाहिँ सुदन गुरुङको खल्तीको एउटा संस्था जस्तो भएको छ। प्रतिशोध साधेर जसलाई पायो उसलाई समात्ने गर्यो भने ठुलो मूल्य चुकाउनु पर्ला भनेर चेतावनी दिनुभएको छ महेश बस्नेतले।
अब मैले कत्रो छु, त्यस्ता खातेको कुरा गर्नै पर्दैन नि। अब राजनैतिक रूपमा खाते हो, छोडिदिनुहोस्, त्यो गफै नगर्नुहोस्।
कसरी?
त्यस्ता फटाहरूको किन सुन्नुहोस्, किन भनेको भने राजनैतिक खाते भने फेरि म खानपिन खानदानी खाते भने होइन नि उसलाई, जसले आफूले निर्वाचन हारिसकेपछि आफूले राज्य शक्तिको दुरुपयोग गरेर आफ्नै विरुद्ध मुद्दा पर्ने मान्छेहरूलाई, मुद्दा हाल्ने मान्छेलाई उल्टो थुनाएको हो कि होइन? हो, जसको कारणले गर्दाखेरि विस्फोट भएको जेनजी आन्दोलन होइन,
हो।
एकजना पात्र ऊ हो कि होइन? जसले बोलिरहेछ अहिले ऊ पात्र एउटा हो कि होइन, जसले कानुन मिचेको छ। अर्को कुरो नि म तपाईँलाई खुलासा गरिदिन्छु, चुनाव हारेको थियो नि त त्यति बेला, को ढुङ्गेलले जितेको बेला महेश बस्नेत भन्नेले चुनाव हारेको थियो होइन। म त ठोक्ने बासको बस्नेत भन्छु, जहिले पनि ठोक्नुपर्छ भनेर अराजक गतिविधि गरे हुनाले भनेको मैले, जहिले पनि ठोक्ने हुनु पाइँदैन नि मान्छे। हेर्नुहोस् है, हिजोको युवा सङ्घ थियो होला, युथ फोर्स थियो होला, उसको जवानी थियो होला, उसको पार्टीलाई त्यही जिम्मेवारी दिएको थियो होला होइन, ठोक्ने समूहमा पऱ्यो होला होइन, जवानी थियो होला, तर ऊ एकचोटि राज्यको विधायक भइसकेका मान्छे हो।
अहो, मन्त्री भइसक्यो मान्छे।
मन्त्री त हार्या बेला त मैले त तातन बुधले दिए, अहिलेकालाई सुदन किराँतीको के सुदन गुरुङको चाहिँ गोजीको भन्नेले आफूलाई लाज हुनु पर्दैन, आफूलाई लाज हुनु पर्दैन, बेस्यागमन गर्ने मान्छेले, ऊ हारेको बेलामा बाउले मन्त्री बनाइदिए होइन, त्यही बेला एउटा गल्ती पनि गरेको छ, तपाईँलाई थाहा छ तपाईँलाई?
अह। अह। अह।
ल हेर्नुहोस्, नेपाली काङ्ग्रेसको खरिद बिक्री हुन्थ्यो, जेसुकै होस्, खरीढुङ्गामा, खरीढुङ्गा दोलखाको खरीढुङ्गा, त्यहाँ बरिक एसिड उत्पादन हुन्छ होइन, बरिक त्यो खरीढुङ्गाहरू होइन, त्यो खरीढुङ्गा उत्पादन गर्नलाई रुग्ण उद्योग माओवादीका कारणले बन्द भएको थियो, द्वन्द्वका कारणले।
त्यो खोल्नलाई नेपाली काङ्ग्रेसको त्यो पहिला ओलीको सरकार बन्नुभन्दा अगाडि, महेश बस्नेतभन्दा अगाडिको उद्योग मन्त्रीले त्यसलाई रुग्ण उद्योगका रूपमा सञ्चालन गर्नलाई एकजना माडवारीले प्रक्रिया पुऱ्याएर सञ्चालन सुरु गरेका थिए। सरकार ढल्यो। सरकार ढले पछाडि उद्योग मन्त्री बनाएर कसलाई लिएर आइयो? यही हेप्ने ठोक्ने बस्नेतलाई। यो ठोक्ने बस्नेतले एकै दिन क्याबिनेटको एउटै पानाकोमा निर्णय लेखिया छ। देशका रुग्ण उद्योगहरूलाई, रुग्ण उद्योग भनेको घाटामा गएका डुबेका उद्योगहरूलाई राज्यले सब्सिडी दिएर सञ्चालन गर्ने, राज्य कोषबाट अनुदान दिने र उक्त उद्योगलाई सञ्चालन गरेर रोजगारी सिर्जना र आयातलाई प्रतिस्थापन गर्ने उद्देश्यका साथ उद्योग सञ्चालन गर्ने अनुमतिका लागि हेटौँडा कपडा उद्योगलाई सञ्चालन गर्ने अनुमति दिने निर्णय गरियो। एउटा सोही पानामा सोही दिनको बैठकमा चल्न लागेको अर्को त्यस्तै रुग्ण उद्योग, खरीढुङ्गा रुग्ण उद्योग सञ्चालनमा आएको, काङ्ग्रेसले इजाजत दिएको, यसै गरी हेटौँडालाई दिए गरेर दिएको, त्यसलाई द्वेषपूर्ण भएको कारणले गर्दाखेरि आजैदेखि सञ्चालन गर्न नदिने, बन्द गर्ने त्यो निर्णयका कारणले अहिलेसम्म खरीढुङ्गा सञ्चालनमा छैन। यो यतापट्टि घुस खाएर भारतीयहरूले दिएको घुस भ्रष्टाचार गरेर त्यो घुस खाएर खरीढुङ्गा बन्द गरायो होइन, यता हेटौँडामा सञ्चालनमा आउने मान्छेसँग घुस खाएर त्यसलाई सञ्चालन गर्ने भन्ने निर्णय गरो। प्रकृति एउटै, उद्योग एउटै, दुइटै राज्यको उत्पादन दुवै, अझ यो त हाम्रो खरीढुङ्गाको खरी त निर्यात हुने वस्तु, निर्यात हुने वस्तु, निर्यात हुने वस्तुलाई आयातलाई धानिकन निर्यात हुने चिज, त्यसलाई बन्द गर्न लगायो र एउटामा घुस लिएर उद्योग सञ्चालन गर्ने अनुमति दियो, अर्कोमा घुस लिएरै उद्योग बन्द गर्ने अनुमति लियो। यस्ता फटालाई त्यो भएर मैले राजनैतिक खाते भनिन्छ यसलाई।
तर उहाँकै आडमा केपी शर्मा ओली अहिले ठुल्ठुलो
त्यस्ता मान्छेको दोहोऱ्याएर क्वेसन नसोध्नु न भने जेसुकै गरोस् त्यस्ता पनि पारे सडकका कुकुर रातभरि घुक्छ, किन कुकुर भनेर सोच्ने?
कुरा गरिरहेछन् उहाँ। केपी शर्मा ओली त्यति ठुलो पार्टीको
कुकुर ह्याट के को ठुलो पार्टी, गलतियार निकाले पार्टी के को ठुलो? अब जासुकै हो न त, भयो के अर्थ तपाईँले
सङ्गठन त छ नि गाउँ गाउँमा, अब देखाइदिन्छु भनिरहेछ
के देखाउँछ अरे? त्यही त्यो दुर्गा प्रसाईले दल्न बाँकी ठाउँ, त्यहाँभन्दा बढी के छ त्यसको देखाउने?
जेनजीहरूलाई, अब बदला लिने।
अब बाँकी खड्गगिरीको देखाउन बाँकी अब त्यही दुर्गाले भने तेल लाउने ठाउँदेखि बाहेक अरू कहाँनिर चाहिँ देखाउन बाँकी छ?
फेरि उनीहरू पनि आन्दोलन गर्ने रे अब, उहाँहरूको युवा सङ्गठन छ।
गरे गर्छ नि त, कहिले चाहिँ नगरे हो र? हिजो र कस्ता कुरा गर्नुहुन्छ, 51 सालमा रेलिङ भाँच्या पनि त्यसैले हो, बाँदरहरू राष्ट्रिय ढुकुटीमा दोहन गरेको पनि त्यही हो, चप्पलेहरू आएर राज्य दोहन गरे पनि तिनीहरूले हो। त्यस्ताको अब यिनीहरू सुन्नुहोस् के, यी फेज आउट हुन् यिनीहरूको, त्यो अर्थमा मात्रै यिनीहरूलाई बोल्नु परोस् जुन अर्थमा मान्छेले मौका पाएर मौकामा सद्बुद्धि अनुसार संस्कार गर्न सकेन भने पछि गएर फेरि कुत्ताकै जिन्दगी फर्किन्छ। त्यसको लागि उदाहरणका लागि यिनीहरू हुन् भनेर शेरचन्द ओलीको नाम लिने हो, त्योभन्दा बढी सोध्दै नसोध्नुहोस् यिनीहरूको
तपाईँ हैसियत छैन भन्नुहुन्छ, अब फेरि 6 महिनापछि चुनाव हुँदा उनीहरू आउने त हो नि।
परेन। आयो भने त्यो नेपाली जनताले भोट हालेर ल्याउने होइन। उनीहरूलाई सुन्नु न, उनीहरूलाई जसलाई गुनै मनपर्छ भने, गुइयो किरालाई गुनै मनपर्छ, सुँगुरलाई फोहोरै मनपर्छ भने तपाईँको गाउँमा घरमा बसेर सबैभन्दा बढी फाइदा सुँगुरमा हुन्छ भने सुँगुरै पाल्नुहोस् तपाईँलाई।
यही सिस्टम छ, यही सिस्टममा उनीहरूले जित्ने हो। सिस्टम यही छ नि त, हेर्नुहोस् न।
अनि घरमा चर्पी छैन भनेदेखि गौँडा गएर गौँडी त्यहीँ गएर मलत्याग गर्नुहोस् छेडोमा गएर, त्यो कसले रोकेको छ तपाईँलाई? एउटा बारीको पाटो सुर्कोलाई गुहे सुर्को भनेर घोषणा गर्नुहोस्, त्यही सुर्का गएर अग्नुहोस्। तपाईँलाई बानी नै त्यही लाग्छ भने गर्नु के छ? म टोयलेट बनाउँदिनँ, मेरो गुहे सुर्को छ, म गुहे सुर्का आउँछु।
आउनुहोस् बस। त्यो दिन कान समातेर बटारिन्छ जुन दिन हैजा फैलियो भने, फैल्याउने व्यक्ति उरेछ भने सङ्क्रमणकालीन होइन त्यो त्यस पछाडि गएर महामारी फैल्याउने अभियोजनमा लिएर आएर 25 वर्षसम्मको कैद हुन्छ, हालिदिन्छौँ हो जेल। कानुन विपरीत त्यहाँनिर हुन्छ, त्यो दिन जाएको होला। होइन भने बिहान उठेर गएर गएसुर्का आउनु भने त के मतलब हामीलाई? त्यो चासोको कुरो होइन। त्यो नगर्नुहोस्। यिनीहरूको बारेमा कोही नै नसोध्नुहोस्, अब कसलाई नसोध्नुहोस्। यी पास्ट is past. उम्किया माछो ठुलो, मर्या मान्छे भागे मानी, यस्ता हुँदैनन्।
यो अहिलेको सरकार त हाउ गरेर आएको त हो नि, ओलीकै भाषामा।
त्यो फेरि त्यसैलाई लिएर आउनु भयो त्यो खडेगी नामै नलिनुहोस् कि म सुध्रिने भनेको छु मैले, म यिनलाई गाली गर्न छोडिदिन्छु भनेको छु। यिनीहरू भनेका अहिलेका तपाईँहरूले सर्टकटमा नाम सुन्नुहुन्छ नि त, सिडिओ, एलडिओ होइन नाम सुन्नुहुन्छ नि त, एसएसपी, आइजिपी, एआइजी, डिआइजी सुन्नुहुन्छ नि।
हो।
हो यस्तै यी भनेका शेरचन्द ओली भनेका डिओजी साप हुन् क्या। यिनीहरू सबैभन्दा माथि डिओजी साप। यिनीहरूलाई मैले सबैभन्दा बढीको ठुलो पोस्ट दिनु भने यही पोस्ट हो, यहाँभन्दा बढी मलाई दिनु छैन। अब यिनका बारेमा कुरा गर्नु छैन किनभने it's past, गइसक्यो। अब यिनीहरूलाई यिनीहरूकै सङ्गठनले पनि एक्सेप्ट गर्दैन। जो यिनीहरूले खाएको खाना शरीरलाई चाहिने भन्दा बढी, शरीरलाई चाहिने जति तत्त्व लिइसके पछाडि उब्रेको खाना, उब्रेको शरीरले चाहिने जति लिएर खाइसकेको खाना, उब्रेको खाना खानेहरूको बारेमा किन हल्ला गर्ने? त्यसलाई सेकेन्डरी डाइट भन्छ, Second hand diet, secondary diet भने पनि हुन्छ यसलाई अङ्ग्रेजीमा, सेकेन्ड ह्यान्ड डाइट भने पनि हुन्छ। फर्स्ट ह्यान्ड भनेको चाहिँ अन्न पकाएर खाएको हो, सेकेन्ड ह्यान्ड अन्न भनेको चाहिँ त्यो हो क्या। सेकेन्ड ह्यान्ड अन्न खानेदेखि बाहेक अरू कसैलाई पनि चाहिँदैन
तपाईँलाई एउटा कुरा, हिजो बेलुका राति यो एक किसिमले फेरि निर्मल निवासतिर नि एउटा खुब चर्चा चलेको थियो नि, निर्मल निवासमा चहल पहल बढ्न थाल्यो रे भनेर हिजो सुदन गुरुङले प्रहरीलाई थर्काएर आएको मध्यराति अब यो दल शेरचन्द ओली तपाईँले भन्नुहुन्थ्यो तिनीहरू निर्मल निवासमा राजासँग गोप्य भेटघाट गरे रे, राजासँग मिलेरै भए पनि उनीहरू सत्तामा आउन चाहन्छन् रे भन्ने जस्तो समाचारहरू आउन थाल्यो।
त्यो होइन। यिनीहरू हामीलाई कारबाही नगर्ने शर्तमा तपाईँलाई स्थापना गराउन सक्छौँ भनेर जान सक्छ। एउटै मात्र शर्त, हामीलाई हिजो हामीले पञ्चहरूलाई कारबाही गरेनौँ र पञ्चहरूको सम्पत्तिमाथि हामीले आक्रमण गरेनौँ बहुदलीय व्यवस्था आउँदा, त्यसको गुण तिर्दिनुहोस्। हामीले कमाएको हाम्रा दुःखले आर्जेको सम्पत्ति र हाम्रो जीवनको जेल जान नपर्ने व्यवस्था मिलाइदिने हो भनेदेखि हजुरलाई राजा स्वीकार्न सक्छौँ भनेर यिनीहरू त्यो पहल कदमीका निम्ति जान सक्छन्। त्यो पनि कारण के छ भने अस्ति राजालाई तिमी राजा खाऊ नि त भन्दाखेरि टेरेनन् होइन।
हो।
उनले के भन्यो भने नटेर्नुको कारण के थियो भन्दाखेरि मलाई दलहरूले स्वीकारे मात्रै म राजा हुन्छु नत्र हुन्न भने। अब यसमा दुईटा कारण छ। एउटा कारण भोलि दलहरूले फेरि गणतन्त्रका निम्ति लडे र 3 महिना पछाडि फाले भने राज संस्था सदाको लागि अस्ताउँछ।
हो।
अहिले जुन इज्जत खाइरहेको छ ज्ञानेन्द्रको, त्यो इज्जत पनि कसले लाम ठोक्छ हो। त्यसकारण दलहरूको सहमतिमा बन्यो भनेदेखि म लङ टर्म टिक्न सक्छु नत्र टिक्न सक्दिनँ भनेर त्यो एनालाइसिस गरे ज्ञानेन्द्रले होइन, हाम्रो माइलो मुखियाले, कि त्यो गरे कि होइन भने उनले हिजो दाजु मारेको र दाजुको वंश पुरै विनाश भएको हुनाले अब यत्रो व्यवसाय गरेर बसेको छु, यही देशमा सुरक्षित छु, जनताबाट अपार माया पाएको छु, बेकार गएर दाजुको हालत भयो भनेदेखि के गर्ने, त्यो पनि डर छ।
हो।
सुरक्षा थ्रेड त्यो हुनसक्छ। त्यसकारण आफू सत्तामा नआउनका निम्ति बहानाबाजी त्यो हुनसक्छ, एउटा कारण त्यो हुनसक्छ।
हो।
अर्को कारण 6 महिना पछाडि नेपाली जनता बानी थाहा छँदैछ होइन।
हो।
हिजो दाजुको सम्पत्ति जस्तो नारायणी सरकारीकरण भयो जस्तो सूर्य टोबाको कम्पनी नेपाल सरकारको, सिप्रति नेपाल सरकारको, सोल्टी होटल नेपाल सरकारको हुन थाल्यो भने गर्ने के? बिचरा एउटा नाति छ केटो छोरो त अब चिलमै छ, होइन, तैपनि ऊ आनन्दले अहिले रिल्याक्स र इज्जतको जिन्दगी छ त,
हो।
जिम्मेवारी छैन, राजाभन्दा कम होइन। राजा पनि नभन्या त राजाभन्दा कम हो र भन्या, if not higher न if not lower, होइन, राजाभन्दा तल नि होइन माथि नि होइन।
अहिले यो हाम्रो बालेन शाह र सुदन गुरुङलाई यो दुईजना व्यक्तिले गरेर यो देश सिद्ध्याउने भयो। यिनीहरूको यो लठाचुँडी, यिनीहरूको अराजक शैलीले नेपाल भन्ने देशै सिद्धिने भयो भनेर यिनीहरूको पनि विरोध हुन थालेको छ नि।
भाइ पहिला काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, रासोपा कुन चाहिँ मन पर्थ्यो भाइलाई?
मलाई त कुनै पनि मन पर्दैन।
उसो भए त यो क्वेसनै एन्सरै नसोध न, सिद्धिगयो नि त। यी सबै भन्ने तिनीले हो।
होइन होइन, स्वतन्त्र व्यक्तिहरू पनि भनिरहेछन्।
अब कस्तो स्वतन्त्र व्यक्ति, समाचार आए पछाडि त कुरो आइहाल्छ नि, कस्तो कुरो आउँछ? एउटा कुरो यहाँ सुन्नुहोस्, बालेन लुसिफर भने अब आउँछ नि, बोधराजले पनि त जम्मैको नाम राखेकै छ नि।
बालेनलाई लुसिफर लुसिफर भन्न थालेको छ अहिले।
एउटा कुरो लुसिफरको इतिहास र बालेनको राजनीति कहीँ कतै मेल खान्छ कि जस्तो पनि भएको छ।
हो।
त्यसकारण त्यो पात्र छनौट गर्दाखेरि होइन ठ्याक्कै तपाईँ त हाम्रो भिनाजुको भाइ हो कि हो कि जस्तो रहेछ भनेर भने नि भयो नि होइन मान्छेलाई। होइन म कस्तो झुकेँ यार, बानेश्वर त देखा मान्छे हो कि हो कि जस्तो लाग्यो मलाई भन्न सकिन्छ नि, सकिन्न?
हो।
उस्तै उस्तै लाग्न सक्छ कि सक्दैन? सक्छ नि।
हो।
अनि यो ठुलो कुरो होइन, यो सम्भवको कुरो हो। हेर्नुहोस् है, यो देशमा हिजो कोही व्यक्ति विदेशी दलाल थिएन र आजको दलाल आयो भनेर भने हामीले एनजिओ मात्रै कति छन् यो देशमा?
गनी नसक्नु छन्।
अनि सबै नेपालीहरू यो देश बेच्नका निम्ति एनजिओमा जारी खाएका हुन्। तलब नपुग्ने भएर आए हो, ह्यान्डसम तलब पाइन्छ भनेर एनजिओमा गएका हुन्।
हो।
नेपाल विद्युत प्राधिकरणका 10औं, 8औं, 9औं, 11औं तहका सम्त अफिसरहरू यता राजीनामा दिएर एमसिएमा हाजिर भए। एमसिए नेपालमा गएका होइनन् जाहिर खान, त्यो त प्रोजेक्ट हो नि त।
हो।
तर प्रोजेक्टलाई के गर्ने, यो यता नेपाल विद्युत प्राधिकरणमा 15 वर्ष जाहिर खानु र त्यहाँ 3 वर्षमा आउट हुनुमा 3 वर्षले माथि जान्छ आर्थिक हैसियत, अनि लाग्दैन मान्छे। हजारमा तलब खान छोडेर डलरमा तलब खान्छ, त्यो पनि 2500, 3000, 4000, 5000 तोकिएर। $5000 तलब खान पाइन्छ भने थोडी बस्छ हाम्रो एकनाथ भट्टराई, के एकनाथ अधिकारी के अरे अहिलेको मुख्य सचिव होइन, एकनारायण होइन हो, कहाँ बस्छ? अख्तियारमा जान पाइन्छ भनेर कुलिन पिरियडमा बदमासी गरे होइन, त्यो देखाएको छैन हामीले।
हो।
अझै पनि कमाइको लोभको ठाउँहरूलाई त छोड्दो रहेछ त, त्यो गलत हो।
तर बालेन शाहले एकाएक त्यो स्ट्याटस लेखेर चाहिँ अहिले जुन किसिमको यत्रो भाँड भैलो भइसक्यो हेर्नुहोस् त स्थिति, जेन्जीहरूलाई एक किसिमको एउटा सम्बोधन बालेन शाहले गरिदिए मात्रै पनि त अलिकति यो जेन्जीहरूको आक्रोश अलिकति कम हुन्थ्यो कि फेरि आन्दोलन होला जस्तो स्थिति भइसकेको छ। यो बिचमा बालेन शाहको भूमिका केही हुन्न र भने अबको प्रधानमन्त्री भनेर बसेका व्यक्ति।
कस्तो कुरो गरे उसै त म तिमीहरूको समूहमा आउनलाई यस्ता काटेँ, तिमीहरूले उठाएको सवाल सही छ भनिदिँदा भएर पुरै देशको आन्दोलनको पूर्ण रूपले नायिका नै बालेन भनेर भने
हो।
हो कि बालेनले एक्सेप्ट गरेको छैन स्ट्याटसबाट पनि, जेनजी भनेका मेरा भाइहरू हुन् भनेर भने होइन। र जेनजी भनेको 28मा मुनि 13 माथि 28 कम को
न सुदन गुरुङ न बालेन।
सुन्नु न, को ती सबै मेरो भन्न पाइन्छ? एमाले हारा छैन 28 मुनि 13 माथि, काङ्ग्रेसको हारा 13 माथि 28 मुनिको छैन। त्यो जेनेरेसन हो।
हो।
तर एउटा कुरो के हो भनेदेखि त्यो जेनेरेसन भनेको अहिलेको भोलिको भविष्य अहिले अंश दिएर भिन्न गराएर तैर गरी खा भन्ने समूह हो क्या, विष काटेको भने।
घर परिवारभित्रै परिवारको सदस्यमै तेरो अंश लिएर जा, त छुट्टै बसेर खा भनेर भन्ने परिवार हो नि त। 25 वर्ष उमेर भिन्न भएर बस्या हो, दाजुभाइ दुईजना थियो, दुईजना भाटिया हो म। 25 वर्ष परिवार जिम्मा लिए मान्छे हो म। 28 वर्ष मान्छे पिएचडी गरे हुन्छ, 21 वर्ष मन्त्री खाएको नेपालका इतिहास छन् होइन।
हो।
हुन त अब 2.5 वर्ष मान्छेले राज्य सञ्चालन गरेको, 5 वर्ष गद्दी आरोहण गरेका कथाहरू त के कथा होइनन् हाम्रा, यथार्थ हुन्, कथा होइनन् नि त।
हो।
त्रिभुवनको राजगद्दी गर्दा गद्दी आरोहण गर्दा कति वर्ष थिए? बाबु मरो कि जेठो छोरो हो नि, जेठो छोरो 5 वर्ष थिए। हजुरबाउले जम्मै लिएर भागे, 2.5 वर्ष फुच्चे कुर्सीमा बसेर झ्यापै राज्य गरे, 4 महिना राज्य गरे हो ज्ञानेन्द्रले। 2.5 वर्षको 30 महिने, 30 महिने मामु आएर छोड्या केटो हो भने यो सबै कुराहरू यो देश जम्मै चल्छ, जम्मै गर्छ। किनभने उनीहरूलाई चाहिँ जिम्मेवारी दिनुपर्छ है, देश उनीहरूको है। मेरो लागि 20 वर्षलाई राज्य चाहिएला। अब त्यो व्हाइट बडीको लागि कति 2 वर्ष, 4 वर्ष, 3 वर्ष, कति वर्षलाई कुन दिन समाचार आउने हो, एक दिन बिदा भइहाल्छ होइन। खड्यो किर्ने काम गर्नु जोडो हुँदै अर्को दिन बिदा भइहाल्छ। यिनलाई किन चाहियो देश? यिनीहरूलाई त सत्तामा जेल जानु नपरोस् भनेर पदमा टिक्नु पर्या हो, गर्नलाई टिक्नु पर्या होइन। थाहा थियो नि त हामीलाई, फाल्नलाई गाह्रो थियो, फाल्यो नि त। अब आफल सिंह
तर अब सुशीला कार्कीको मन के अरे सरकार बनेको एक महिना पनि भएको छैन, तर एक महिना नबित्दै सुशीला कार्कीको सरकार पनि ढलाउने खेल हुन थालिसक्यो नि।
हुन्छ, किन नहुनु? हामीले सरकार बनेको आजभन्दा 20 दिन के दसैँ गएको आज कति 20 दिन भयो होइन, जम्मा राखे 15 दिन भयो होइन, 16 दिन भयो होइन, त्योभन्दा अघिल्ला दिनै भनेको थियौँ त हामीले।
हो, 15 दिन।
सरकार कस्तो छ भनेर सोद्धाखेरि सरकार भक्तपुरको बिस्किट लिङ्गोको, भक्तपुर जात्राको बिस्किट जात्राको बिस्किटको लिङ्गो जस्तो छ अहिलेको सरकार।
कतिखेर ढल्छ थाहा छैन।
उद्देश्य नै ढाल्ने हो बिस्किट लिङ्गो। मच्छिन्द्रनाथको रथको हो र त्यो घिसार्दै भए पनि टुङ्गोमा पुऱ्याउने, जावला लिएर गएर भोटो देखाउने होइन नि। यो सरकार टुङ्गोमा पुग्ने सरकार होइन, यो बिस्किटको लिङ्गो हो।
6 महिना पनि टिक्दैन।
किनभने यसको धरातल आधार यो सरकारको आधी बेरले अर्काको घरको जस्ता उडाएर लिएर आएको जस्ता उडाएर बसेको सरकार हो। जेनजी हो, आन्दोलन गरे कसले? जेनजीले। सुशीला जेनजी हो, Triple Gen Z, triple Gen Z, hat-trick Gen Z, तिनवटा जेनजी जोडे पछाडि मात्रै सुशीला हुन्छ होइन?
होइन।
भनेपछि न जेनजी हो न अन्तर्राष्ट्रिय हावा। हामी कहाँ त राष्ट्रिय मात्रै हुँदैन, भू राजनैतिक परिवेश पनि छ होइन।
हो।
देशमा एनजिओ आइएनजिओदेखि लिएर गएर विदेशका एजेन्टहरू सहितको, अथवा एजेन्ट त के भन्ने, यी बाख्रेहरूलाई त एजेन्ट पनि नियुक्ति गरे हुँदैन, बाख्रे हुन् यी है। म त अरूले सबैले ओहो विदेशी एजेन्ट उहाँ होइन, यसको फलानु देशमा राम्रो छ भनेर, यी काइदेहरूको जनतैसँग राम्रो छैन, के को विदेशीसँग राम्रो हुनु? विदेशीसँग राम्रो थियो भने यो अवस्थै हुँदैन, हुँदै हुँदैन नि। जस्तो भारतसँग मात्र वफादार भएको हुनाले, भारतसँग मात्र वफादार भएको हुनाले भुटानको राजा 8 लाख जनसङ्ख्याको जनघनत्व बोकेको देश, यत्रो पुन्टे देशको 1 लाख जनताले विद्रोह गरेर झन्डै 1 देखि 1.5 लाख हाम्रा सो त थपियो। पहिला गएका नेपाली त गइहाले, पछि उनीहरू आए पछाडि पनि थपिया नेपाली सहित अमेरिका पुगे होइन भुटान।
हो।
त्यत्रो जनता भाग देशबाट निकालेर भारतसँग सिङ्गल वफादार भएको हुनाले कम्तीमा त्यहाँको जनतालाई टेन्सन नहोस् है, फेरि विद्रोह नगरोस् है भनेर शिक्षा र स्वास्थ्य राज्यले जिम्मा लिएर, राज्यले जिम्मा लिएको छ। गरी खाऊ कमाइ खाऊ, पढ्न जति पढ्छौ खर्च मेरो, बिरामी भयो उपचार मेरो, कमाएको जति कमाउँछौ त्यति खाऊ, आफै खाऊ भनेर जनता राखेर टिकेर बसिया छ जिम्मे हामीहरूको त घरभित्रको राजा नि मार्या हो, गद्दीमा बसेका राजालाई नि जङ्गलमा लिएर गएर तन्काएको हो।
हो। होइन, यो सुशीला कार्कीको सरकारलाई यदि एमाले, काङ्ग्रेस, माओवादीले ढाल्नको लागेको भए त स्वाभाविक मान्न हुन्थ्यो, तर जेनजीले नै ढाल्न लागे के अब त।
हेर्नुहोस् है, ढाल्छन्। यहाँ सुन्नुहोस्, त्यही भएर त म भन्दैछु नि, अहिले यो सरकारलाई बिस्कुटको लिङ्गो भनेर त्यतिकै भनेको छैन। बिस्कुटको लिङ्गो आफ्नो टोलपट्टि ढाल्ने हो, लिङ्गो जतापट्टि ढल्छ त्यतापट्टि समृद्धि आउँछ भनेर हल्ला गरेको छ हो। जतापट्टि लिङ्गो ढलो त्यतैपट्टि समृद्धि आउँछ। बिस्कुटको लिङ्गोसँग धेरै कुराहरू मिल्छ यसमा। लिङ्गो जुन टोलपट्टि ढल्यो त्यही टोलपट्टि लक्ष्मी र समृद्धि आउँछिन्। त्यहाँको मान्यता त्यो छ भक्तपुरमा। त्यस्तै यो सरकार जसले ढालो नि उसैले सरकारमा जान पाउने हो।
हो।
समृद्धि कहाँ आयो? भक्तपुरा आउँछ कि आउँदैन? त्यसकारण यसलाई ढाल्नलाई खोजिरहेको छ। अब सुन्नुहोस्, यसको हालत कस्तो छ? हामीहरूको उत्तरमा के छ? हिमाल। हिमालमा के छन्? हिमताल। ग्लोबल वार्मिङले हिमताल पग्लिया छ, जमेर बस्या पानी थियो र पो फुट्दैन थियो। पानी पग्ले पछाडि त तालको टिल ढल्न कति बेर लाग्छ? तटीय क्षेत्रमा असर गर्छ कि गर्दैन? छोरल्पा फुट्यो भने तामाकोशीमा, छोरल्पा फुट्यो भने तामाकोशीको ड्याम साइड के होला हो? अर्को, हामी कहाँ बर्सात जम्मा दुईवटा महासागरबाट पानी आउँछ हो, बाष्प। पेसिफिक ओसनबाट न्यून चापिय वायु आउँछ, जसले नेपाल काठमाडौँमा आउँदाखेरि हिन्द महासागरको जलबाष्प र पेसिफिक ओसनको न्यून चापिय वायु आकाशमा जुधो हुँदाखेरि काठमाडौँमै हिउँ पर्छ, थाहा छ त हामीलाई। पेसिफिक ओसन कहाँबाट आउँछ? पश्चिमबाट आउँछ। अनि बङ्गालको खाडीबाट उठेको हाम्रो मनसुनी बर्सात जलबाष्प कहाँबाट आउँछ? दक्षिणबाट आउँछ। दक्षिणमा हाम्रो भारत पर्छ, पश्चिममा हाम्रो अमेरिका युरोप पर्छ, त्यसको पनि हामीसँग चाप छ। तिन ठाउँको आयो। चौथो, सुशीलाको सरकारलाई ढाल्नलाई रामशाह पथमा एउटा भवन छ, त्यहाँ पनि भूकम्प जान सक्छ एपिसोड। अब यो कसरी तपाईँले यो सरकार अहिलेको यो अल्टरनेट त के भन्नुहुन्छ तपाईँले? यो अल्टर चिज दही र दुध छुट्टी सँगै छ, यहाँ दही र दुध सँगै छ भने न दुध जमेको छ न दही फाटेको छ, क्या
अधकल्चो।
अधकल्चो अवस्थामा छ। राष्ट्रपति भएर सुशीला ठिक छ? रिगल ढकाल राष्ट्रपति वैधानिक, जसले गैर कानुनी काम गैर संवैधानिक काम गरिसक्यो, औचित्य राष्ट्रको सिद्धिसक्यो, संविधानको र संरक्षणार्थ सुशीलालाई मैले नियुक्ति गरे अरे। कसलाई? संविधानको रक्षार्थ सुशीलालाई। संविधानको धारा 76 कहाँ पर्छ रे? लिपुलेका कि स्वस्थानीमा? संरक्षण गर्दा धारा 76 जोगाउनु पर्दैन रे? मुटु मात्रै फाल्या हो, मान्छे त सग्लै छ भन्ने पाइन्छ। त्यसकारण इलिगल उयो हो। सुशीला श्रीमान प्रधानमन्त्री नियुक्ति हुने कुन चाहिँ धाराले टच गर्छ यो संविधान जिउँदो राख्दा? यो वैधानिक सम्मानतवादको दस्तावेज हो, यो फाल्देऊ कि सम्झौता गर कि गर, हामीले त्यतिखेरै भने हो।
हो।
सम्झौता मात्रै थियो भने आन्दोलनबाट आएर सरकार पक्षबाट राष्ट्रपतिले र आन्दोलनकारीका तर्फबाट सुशीला श्रीमानले द्विपक्षीय सम्झौता गरेर 4 बुँदे सहमति गरेको मात्रै थियो भने पनि संविधानको अग्राधिकारको धारा भन्थ्यो त्यो अन्तर्राष्ट्रिय कानुन हैन। प्यार प्यार बोलेर हुँदैन नि, गरे के अनि ठिक छ सरकार। अर्को माइतीघर मण्डलाबाट चक्रपात भुमरी पर्न सक्छ, त्यहाँ त्यही भुमरीले आधीबेरी ल्याउन सक्छ, टोर्नेडोले सिद्ध्याउँछ। कति बेर लाग्दो रहेछ जम्मा 27 घन्टा। निर्वाचित सरकार त 30 घन्टा टिकेन भने
यो सडकबाट बढिया सरकार।
हावाले उडाएर ल्याएको हो।
हावाले उडाएर ल्याएको त हो नि अहिले त। बस हावाले उडाएर लिएर आए पनि हो, बाँदरले हल्लाएर झरे पनि आँप त आँप हो, झरो। भोक लागेको बेला खाजा त टरो, टिप्न नसके बाँदरले झल हल्लाइदियो रुख, झरे आँप तल, जनतालाई के पार पर्छ? भोक लागेको बेला खाइदियो, टर्छ। तर आँप बन्नु पऱ्यो क्या, आँप सरकार आँप चाहिँ बन्नु पऱ्यो क्या। अर्को रह्यो कुरो रामशाहपथ भन्यो भने अब तपाईँलाई भनिहालेँ मैले, जेनजीमा हाम्रा 74 जना मान्छे जानकारी आएको छ मरे।
हो।
74 जना मृतकको शव जलाउँदा दुर्गन्ध आउँदैन? शव जलाएको दुर्गन्ध हरहर बास्ना आउने हो र? दुर्गन्धले फेरि स्वास्थ्यलाई असर गर्छ कि गर्दैन? जेन्जीको रगतले स्वास्थ्यलाई असर नगरे पनि सरकारलाई असर गर्छ, गर्छ कि गर्दैन? चाहिन्छ कि चाहिँदैन? घाटमा बस्ने मान्छेले मास्क लाउनु पर्छ पर्दैन? खोइ मास्क ला, खोइ मास्क ला, त्यो चाहियो, त्यो त हामी भन्छौँ। अनि त्यसकारण सुशीला श्रीमानको सरकार भक्तपुरको बिस्किटको लिङ्गो
कतिखेर थाहा छ थाहा छैन।
होइन, त्यो अनि ढल्न त छोड्नुहोस् होइन, त्यो ढल्ल कतिखेर ढल्छ थाहा छैन। त्यसकारण टेको लाउनुपर्छ। टेको भनेको वैधानिक सामन्तवादको दस्तावेज, झटारो फाल्ने, लोड कम हुन्छ, लोड कम हुन्छ, लोड कम भए पछाडि होइन हाँगा बिहा हटाइदियो भने नि रुख ढल्दैन क्या, बाँसका पनि हाँगा छिल्दियो भने नि ठिङ्गो बाँस भाँचिँदैन क्या, आँधीबेरीले भाँच्न सक्दैन, धेरै ठुलो आउनुपर्छ, 5 गुणा बढी आउनुपर्छ। टन्नै घारी छ भने त हर्रै आएको बतासले लर्काइहाल्छ नि। त्यसकारण यो वैधानिक सामन्तवादको दस्तावेज फाल्नुपर्छ। तपाईँहरू भन्नुहुन्छ होला 72 सालको संविधान त्यो वैधानिक सामन्तवादको दस्तावेज हो होइन, त्यसले कामै छैन। बस एउटै कुरा मूर्खतापूर्ण कार्यक्रम हामी गर्दैनौँ र गर्न दिँदैनौँ, भन्छौँ सुशीला श्रीमानलाई प्राप्त उपलब्धिहरूको कपी पेस्ट गरिनेछ, कपी गरिनेछ, नयाँमा पेस्ट गरिनेछ क्या, काम लाग्ने अर्ग्यान चाहिँ झिकेर राखिनेछ क्या, जनताका हितकारी कुराहरू पाटपूर्जाहरू चाहिँ फुकालेर नयाँ गाडीमा फिट गरिनेछ क्या। जस्तो पञ्चायत व्यवस्था ढलेर बहुदलीय व्यवस्था आए पछाडि पञ्चायतको प उच्चारण भएका जति जम्मै चिजहरू ध्वस्त पारे नि त यिनले, त्यो गल्ती चाहिँ अब आउने सरकारले गर्दैन। अनि अर्को कुरो प्रश्न छ हामीलाई, हामीले काङ्ग्रेस एमालेका व्यथितिका बुखियाचाहरूलाई, डिओजी सापहरूलाई गाली गरे हो। काङ्ग्रेस एमालेमा भोट हाल्ने बित्तिकै त्यो खत्तमै भनेर गाली गरे होइन त। त्यहाँदेखि बेला त अरू को छ र मेरो नेपाली? एउटाले सूर्यमा भोट हाल होला, अर्कोले रुखा भोट हाल होला, रिसुडले घन्टीमा भोट हाल होला, नहटाउनेले हँसिया हतौडा र कलममा भोट हाल्यो होला। हो, जम्मैको जोडेर पुरा नेपाल होइन।
हो।
डिओजी साहबहरूलाई हटाउने हो, बाँकी रहेको त स्वदेशी जिन्दाबाद हो त। तर यिनका नामबाट हुँदैन। सुशीला शेर्मालाई आग्रह, अहिलेसम्म भएका दलहरू सबै दलहरूलाई, सम्पूर्ण दलहरूलाई निर्वाचन आयोगमा गोला प्रथाद्वारा चिन्ह वितरण गरिनेछ भनेर घोषणा गर्नुपर्छ चुनावभन्दा अगाडि। त्यस पछाडि सबै नेपाली बल्ल हुन्छ। नत्र अहिले त घाम झापे, रुख झापे, हैँसिया छापे, घाम होइन कलम छापे, घन्टी छापे, पुतली छापे, क्या जनता छ? पहिला जनतालाई रालघोल पार्नका निम्ति यदि घिउबाट के दहीबाट नौनी नै निकाल्ने हो भने दही घोल्दाखेरि एकचोटि यी चिन्ह सालक्क फाल्ने, पाटे नै फाल्नु भनिनँ मैले, फर्मेसन हुन्छन् कि दिउँ, चिन्ह फाल्ने, चिन्ह मात्रै फाल्यो भने पनि देशको दुगुना विकास हुन्छ, दुगुना। बुढापाकाले 500को के भत्ता र सूर्य चिन्ह देखा हो, त्यही नभए पछाडि भत्ता नि नआएसर भइहाल्छ।
हो।
होइन? अनि त्यस पछाडि गएर मरिहत्ते गरेको हाम्रा त बाका पालादेखि रुघा छापाल्या भन्थ्यो, रुघै नभए पछाडि त्यसले काट्ने घाँस हो, होइन? कटाउनु पर्यो, होइन भने फागुन 21 चुनाव हुँदैन।